हेलो एभ्रिवन, तपाईहरु सम्पूर्णलाई आजको यो नयाँ क्लासमा स्वागत गर्न चाहन्छु। आजको यो क्लासमा हामीले क्लास 10 कम्पल्सरी म्याथमेटिक्स क्वाड्रेटिक इक्वेसनको अर्को एउटा नयाँ पार्ट लिएर आएका छौँ, जहाँ हामीले भर्बल प्रब्लमसँग रिलेटेड क्वेसन्सहरू सल्भ गर्नेछौँ। योभन्दा अगाडिका क्लासेसहरूमा हामीले क्वाड्रेटिक इक्वेसन्सका बारेमा जान्ने सिक्ने प्रयास गर्यौँ। त्यसपछि क्वाड्रेटिक इक्वेसन्सहरूलाई कसरी सल्भ गर्ने भनेर हामीले फ्याक्टराइजेसन मेथडले कम्प्लिट एक्सर्साइज नै सल्भ गरिसकेको अवस्था हो। आज हामीले यो क्लासमा एक्सर्साइज 8.4, जहाँ हाम्रा क्वाड्रेटिक इक्वेसनका भर्बल प्रब्लम्सहरू छन्, जुन एक्सर्साइजमा हामीलाई के दिइन्छ त भन्दा हामीलाई दिइने कुरा चाहिँ भर्बल प्रब्लम्सहरू दिन्छ। त्यहाँबाट हामीले इक्वेसन्सहरू भेराइबलहरू चिनेर, भेराइबल भनेको जसको भ्याल्यु थाहा हुँदैन त्यसको त्यो भेराइबलहरू चिनेर त्यहाँबाट त्यो भेराइबलहरूको हामीले भ्याल्यु फाइन्ड आउट गर्नुपर्ने हुन्छ है त। सो यहाँनिर चाहिँ हामीले यो एक्सर्साइजमा के गर्नुपर्छ भने मैले है, अब यो एक्सर्साइज सुरु गर्नुभन्दा अगाडि पनि अझै केही इम्पोर्टेन्ट कुराहरू थोरै भए पनि हामीले जान्नुपर्छ, जुन यो एक्सर्साइजको लागि एकदमै इम्पोर्टेन्ट हुनसक्छ। इम्पोर्टेन्ट हुनसक्छ होइन, इम्पोर्टेन्ट हुन्छ नै, यसमा कुनै पनि डाउट छैन है त। किनभने हामीले जति पनि कुराहरू अब सिक्नेछौँ त्यो आफैमा इम्पोर्टेन्ट भइहाले र त्यो important in the sense of त्यो हामीले यो एक्सर्साइजमा पढ्ने क्वेसन्सहरू कुनै न कुनै क्वेसन्सहरू एसईकै इक्जाममा देखिन सक्ने चान्सेस धेरै नै हाई हुन्छ, भनौँ देखिन्छ नै भनौँ। यही एक्सर्साइजबाट हामीलाई क्वेसन आउन सक्ने चान्सेस धेरै धेरै धेरैभन्दा धेरै हुन्छ है त। सो ढिला नगरिकन अलिकति हामीले अब केही कुराहरू जान्ने प्रयास गरौँ है त। सो यो एक्सर्साइजमा अझै मैले अझै अर्को कुरा भने अझै कुन एक्सर्साइज हो भनेर हजुरहरूले मजाले थाहा पाउनुहुन्छ। यदि योभन्दा अगाडि नै पढिसक्नु भएको छ भने एजको प्रब्लम्सहरू, टु डिजिट नम्बरको प्रब्लम्सहरू, रेक्टेङ्गुलर फिल्डका लेन्थ र ब्रेथका कुराहरू, रेक्टेङ्गलका लेन्थ र ब्रेथका कुराहरू, अनि राइट एङ्गल ट्रेङ्गलमा पनि दुईवटा साइड हुँदाखेरि अर्को साइड अननोन भएका केसहरू, यी सबै यसैमा पर्छन् है त। अनि consecutive even number, odd number, natural नम्बर्सहरू यिनीहरू यसैमा पर्छन् है त। सो यसमा हामीले ध्यान दिनुपर्ने कुराहरू धेरै छन्। सर्ट क्वेसन्सहरूका लागि पनि हामीले केही कुराहरू बुझ्न पर्छ भाइ बहिनी हो। यहाँ पहिला म सुरु गर्नुपर्ने कुरा चाहिँ केही कुराहरू वर्डहरूबाट यहाँ सुरु गर्छु है त। ओके, NATURAL natural number भनेर भन्छ एउटा। नेचुरल नम्बर भनेको त्यस्तो नम्बरहरू हो जसको चाहिँ भ्याल्यु 1 देखि सुरु भएर 3, 4, 5, 6, 7, 8 भनेको कन्टिन्युसली कता हो कतासम्म पुग्छ, धेरै ठुलो नम्बरसम्म पुग्छ। नानी बाबु हो, यो कुराहरू हजुरहरूले बुझ्नु होला है त। यो चाहिँ भयो नेचुरल नम्बर, एउटा इक्जाम्पल भयो नेचुरल नम्बर। यो नेचुरल नम्बर किन सोधेको, किन सिकाएको अहिले भन्दा हाम्रो सर्ट क्वेसन्सहरूमा यो नेचुरल नम्बर भन्ने टर्म्सहरू युज भएको हुनसक्छ। नेचुरल नम्बरमा नेगेटिभ भ्याल्यु हुँदैन। नेगेटिभ भ्याल्यु भएकाहरूलाई हामीले इन्टिजर्स भनेर भन्छौँ। नेगेटिभ भ्याल्यु भएकाहरूलाई हामीले -1, -2, -3, अनि त्यसमा 0, अनि त्यसपछि 1, 2, 3, नेगेटिभ र पोजिटिभ नम्बरको एउटा सेट आइदियो भने तिनीहरूलाई चाहिँ हामीले इन्टिजर्स भनेर भन्छौँ। जस्तो यहाँभन्दा अगाडि पनि नम्बर होस् अनि 0, 1, 2 dot dot dot, negative, positive, 0, यिनीहरू हाम्रा के हुन् त भन्दा इन्टिजर्सहरू हुन्। अहिले मैले के मात्रै भन्न खोजेँ भने नेचुरल नम्बर भनेको त 1 देखि माथिका पोजिटिभ सबै नम्बरहरू चाहिँ नेचुरल नम्बर हुन्। यदि 0 पनि हुने हो भने चाहिँ अगाडि 0 थपिने हो भने यो चाहिँ होल नम्बर भन्छ है। होल नम्बर भनेको कम्प्लिट नम्बरहरू, इभन 0 पनि होल नम्बरमा पर्छ। अनि यहाँ नेचुरल नम्बर मात्रै जानेर हुँदैन, हामीले अर्को एउटा टर्म जान्नुपर्छ, कन्जिक्युटिभ नेचुरल नम्बर भन्छ कि अर्को चाहिँ है, कन्जिक्युटिभ नेचुरल नम्बर। यो भनेको के हो त कन्जिक्युटिभ नेचुरल नम्बर भनेको भन्दा, यो कन्जिक्युटिभको मिनिङ के हो त भन्दा एक पछि अर्को आउने, one after another, one after another, one after one after another भनेको नेचुरल नम्बर त नेचुरल नम्बर, एक पछि लगत्तै अर्को आउने कन्जिक्युटिभ नेचुरल नम्बरहरू त्यस्तोलाई भनिन्छ। भनेपछि जस्तो दुईवटा two consecutive natural numbers भनिदियो, कुन कुन हुनसक्छ त टु कन्जिक्युटिभ नेचुरल नम्बर? एउटा 1 छ भने यसको नजिकै अर्को के छ? 2 छ। एउटा 4 छ भने यसको नजिकको अर्को के छ? 5 छ। बढ्दै जाँदाखेरि है त 3 4 हुनसक्छ हैन, 5 6 हुनसक्छ, तर 6 र 9 चाहिँ हुन सक्दैन। किन 9 र 6, 6 र 9 हुन सक्दैन? 6 पछि त 7 आउने हो नि त, हो कि होइन? अथवा 8को 9को अगाडि 8 भएको भए पनि हुन्थ्यो, 9 को पछाडि 10 भएको भए पनि हुन्थ्यो। कन्जिक्युटिभ त्यसरी हुन्छ। अब यहाँनिर कन्जिक्युटिभ मैले दुईवटा नम्बर लिएँ भने 1 र 2 लिएँ सपोज, अथवा भनौँ कुनै दुईवटा लिउँ, कुनै अर्को लिउँ, 3 र 4, यो दुईवटा के हो? नेचुरल नम्बर हो। 3 पछि 4 आउँछ। नेचुरल नम्बरहरूमा हामीले एउटा सिक्वेन्स हामीले यहाँ फिल गर्न सक्छौँ भने नि, एकपछि अर्को नम्बरहरू कतिले बढेको हुन्छ नेचुरल नम्बरमा? प्लस वानले बढेको हुन्छ। कतिले बढेको हुन्छ? प्लस वानले बढेको छ। भनेपछि हामीलाई कसैले सोध्यो अब भने 10 एउटा नेचुरल नम्बर हो, यसको कन्जिक्युटिभ नेचुरल नम्बर कुन हो त यसपछिको भनेर सोध्यो भने 11 भन्ने हो। किनभने हामीलाई थाहा छ 10 पछि 11 आउँछ। भनेपछि 11 आउँदै गर्दा 1 बढ्ने भयो नि त। हरेक नेचुरल नम्बरहरूमा 1 बढ्दै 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 जान्छ। त्यसो भने एउटा एक्स चाहिँ एउटा नेचुरल नम्बर हो भने यसको कन्जिक्युटिभ नेचुरल नम्बर कति हो त भन्दा एक्स प्लस 1। दुईवटा कन्जिक्युटिभ नेचुरल नम्बर भन्यो भने एउटा एक्स हो भने अर्को चाहिँ एक्स प्लस 1 हुन्छ। बाबु नानी हो, हजुरहरूले बुझ्नु होला, यो two consecutive natural numbers भनेको एक्स भयो भने एउटा एक्स प्लस 1। यो मैले किन एक्स लेखेँ त भन्दा यो चाहिँ हाम्रो भेराइबल हो। अहिले टु कन्जिक्युटिभ नेचुरल नम्बर भन्दै गर्दाखेरि कसको कन्जिक्युटिभ नेचुरल नम्बर भनेर भनेको छैन नि त, हामीलाई थाहै छैन, यो भेराइबल भयो, भ्याल्यु नै थाहा छैन, तर दुईवटा कन्जिक्युटिभ नम्बर हो, दुईवटा कन्जिक्युटिभ नेचुरल नम्बर हो। त्यसो भए कुनै दुईवटा हो भने त एउटा एक्स हो भने एउटा एक्स प्लस 1। एक्स धेरै युज हुन्छ म्याथमेटिक्समा है। अब अल्जेब्रामा त यो एक्स त धेरै युज हुने भयो। वाइ भयो भने अरू यसको नेचुरल नम्बर कति हो? Y plus 1। ए युज भयो भने ए को नेचुरल नम्बर कति हो? ए प्लस 1। भनेको 10 भयो भने 11 हो, 12 भयो भने 13 हो, यस्तै त हुने होइन र? भनेपछि यहाँनिर हाम्रो दुईवटा नेचुरल नम्बर आयो भने चाहिँ, दुईवटा कन्जिक्युटिभ नेचुरल नम्बर भन्यो भने चाहिँ यस्तो लेट गर्नुपर्छ। अनि अब दुईवटा कन्जिक्युटिभ नेचुरल नम्बरको सम चाहिँ 13 छ, अनि त्यसपछि मल्टिप्लाई यति हुन्छ भनेर हामीलाई दुईवटा इक्वेसन दिन्छ, सल्भ गर्नुपर्छ। त्यसको लागि त हामीलाई पहिला त्यो दुईवटा नेचुरल नम्बर त हामीलाई थाहै छैन नि त, थाहै छैन नि त हामीलाई, होइन? दुईवटा कन्जिक्युटिभ नेचुरल नम्बर थाहा छैन, त्यही भएर हामीले एज अ भेराइबल एक्स र एक्स प्लस 1 मान्ने हो। क्वेसनमा विचार गर्नु होला। अनि two consecutive, CUTIV, consecutive even number भन्यो अरे, two consecutive even numbers भनेर सोध्यो। Even numbers, two consecutive even numbers भनेर दियो भने इभन नम्बरहरू के के हुन् त भन्दा 2, 4, 6, 8, 10 हो कि होइन? अब कन्जिक्युटिभ भनेको एकपछि लगातै अर्को आउने। 2 एउटा इभन नम्बर हो भने यसको कन्जिक्युटिभ नम्बर चाहिँ कति हो त? कन्जिक्युटिभ इभन नम्बर कति हो त भन्दा 4। अनि 6को कन्जिक्युटिभ नम्बर इभन नम्बर कति हो? 8 हो। भनेपछि 8को कन्जिक्युटिभ इभन नम्बर कति हो? 10 हो। भनेपछि हरेक नेचुरल इभन, सरी, हरेक इभन नम्बरहरू एकपछि आउनलाई चाहिँ कतिले बढ्न पर्छ? 2ले बढ्न पर्छ भाइ बहिनी हो। त्यो भए हुनाले हामीले मान्ने बेलामा एउटा एक्स हो इभन नम्बर भने यसको कन्जिक्युटिभ भनेको यसपछि अर्को आउने चाहिँ कतिले बढ्न पर्छ? 2ले बढ्न पर्छ। 10 एउटा इभन नम्बर हो भने त्यसपछि आउने 12 हुनुपर्छ, 2ले बढ्न पर्छ। एउटा 50 हो भने त्यसपछिको इभन नम्बर 51 होइन, 52 हुन पर्यो। भनेपछि एउटा एक्स हो भने एक्स प्लस 2 हुनु पर्यो। पहिला जति छ त्योभन्दा बढी, पहिलो इभन नम्बर जति हो त्योभन्दा बढी 2ले बढी हुन पर्यो। 60 हो भने 60 एउटा इभन नम्बर, त्योभन्दा 2ले बढ्नु पर्यो, 60 प्लस 2। एक्स हो भने एक्स प्लस 2 हुन पर्यो। अनि two consecutive, CUTIV, two consecutive odd numbers, two consecutive odd numbers, two consecutive odd numbers के नै हुन्छ भन्दा जस्तो एउटा अड नम्बर 1 हो भने अर्को 3, अर्को 5, अर्को 7, अर्को 9। यसमा पनि हेर्नुभयो भने एकपछि कन्जिक्युटिभ इभन अड नम्बरहरू 2 2ले बढेको पाइन्छ। एउटा त्यस्तो सिक्वेन्स बन्छ। भोलि पर्सि क्वेसनले सोध्ला यस्तो, यो कन्जिक्युटिभ इभन नम्बरहरूको कन्जिक्युटिभ अड नम्बरहरूले कस्तो टाइपको सिक्वेन्स बनाउँछ भन्दा अर्थमेटिक भन्नुपर्छ, किनभने डिफ्रेन्स सेम छ। यहाँ कन्जिक्युटिभ इभन नम्बरहरूले बनाउने सिक्वेन्स पनि अर्थमेटिक हो। यो अब अल्जेब्रामा अचेल अर्थमेटिक पनि, सरी, सिक्वेन्स एन्ड सिरिज पनि छ। भनेपछि यहाँनिर कन्जिक्युटिभ अड नम्बर र इभन नम्बरको कुरा एउटै हुन्छ, किनभने हरेक अड नम्बरहरू एकपछि अर्को पुग्नको लागि 2ले बढ्नुपर्छ, 2ले बढेको हुन्छ। 1 पछि 3 आउनलाई 2ले बढाएको छ, 5 पछिको अर्को अड नम्बर 7 हो, 2ले बढाएको छ, 9 पछि 9 एउटा अड नम्बर हो, 9 पछि 10 त होइन, 11 हो, 9बाट 11 हुनको लागि 2ले बढ्नुपर्छ। भनेपछि कन्जिक्युटिभ इभन नम्बर भने x plus 2, consecutive odd number भनेको पनि एक्स र एक्स प्लस 2, अनि कन्जिक्युटिभ नेचुरल नम्बर्स भनेको चाहिँ एक्स र एक्स प्लस 1 है त। सो यसरी नेचुरल नम्बरहरू चाहिँ 1 1ले बढ्दै जाने हो नि त, हो कि होइन? भनेपछि यो कुराहरू याद गर्नु होला, कतै नोट बनाउनु होला है, नोट बनाउनु होला यो कुराहरूको, किनभने क्वेसन्सहरूमा एकदमै काम लाग्छ है त। यो चाहिँ क्वेसनहरूमा काम लाग्ने कुरा भयो। अनि कहिलेकाहीँ हामीलाई अब यसमा रेक्टेङ्गलै दिन्छ, रेक्टेङ्गलको लेन्थ ब्रेथ दिन्छ है, रेक्टेङ्गलको लेन्थ र ब्रेथ दिएको हुन्छ। अनि यसमा चाहिँ ए एरिया यति छ, एरिया यति छ यो रेक्टेङ्गुलर फिल्डको भन्यो भने एरियाको भ्याल्यु दियो भने पनि एरियाको फर्मुला एल इन्टु बी हो। रेक्टेङ्गल भनेको अपोजिट साइड इक्वल हुन्छ, हामीलाई थाहा छ है। इच एन्ड एभ्री एङ्गल पनि कति डिग्री हुन्छ? 90 डिग्री हुन्छ। अहिलेको लागि यो 90 डिग्री हो कि होइन हामीलाई मतलब भएन, तर रेक्टेङ्गलमा हुनुपर्छ। एरिया दिएको हुन्छ, एरिया दिँदाखेरि एल इन्टु बी लगाइदिनु होला, अथवा यसलाई एक्स यसलाई वाइ मान्नु भएको छ भने एक्स इन्टु वाइ लेखिदिनु होला। लेन्थलाई एक्स र ब्रेथलाई वाइ मानेको छ भने त एक्स इन्टु वाइ लेख्नु पऱ्यो नि त, हो कि होइन भन्नुहोस् त? लेन्थ इन्टु ब्रेथ नै हुनु पऱ्यो एरिया निकाल्नको लागि। अनि पेरिमिटरको कुरा गर्न सक्छ, पेरिमिटरको कुरा गर्न सक्छ। पेरिमिटर भनेको त सम अफ अल साइड हो। एउटा कुरा हामीलाई के थाहा छ? रेक्टेङ्गलमा अपोजिट साइड इक्वल हुन्छ थाहा छ। यो बी हो भने यो पनि बी हो। अनि यहाँनिर पेरिमिटर भनेको sum of all side L plus उतापट्टिको be plus L plus अर्को बी भनेको दुईवटा एल, दुईवटा एल प्लस दुईवटा बी, टू कमन आयो भने एल प्लस बी यसरी आउने भयो। हामीले पेरिमिटर के लेख्ने गर्छौँ? टु एल प्लस बी लेख्ने गर्छौँ है, two bracket L plus B। कसैले यति चारवटै कुरा लेख्यो भने पनि बिग्रिँदैन, कसैले two L plus two B लेख्यो भने पनि बिग्रिँदैन। आखिर यो आएको फर्मुला यहाँबाट टू कमन हो नि त, यो आएको त यहाँबाट दुईवटा एल जोडेर टु एल आएको, दुईवटा बी जोडेर टु बी आएको। यो दुईवटा फर्मुला पनि हामीलाई कोही भर्बल प्रब्लमको क्वेसनमा कहिलेकाहीँ एकदमै इम्पोर्टेन्ट हुन जान्छ है त। यो पनि मार्क गरेर राख्नु होला रेक्टेङ्गलको कुरा। अनि हजुरहरूको अर्को कुरा के भने यसमा अर्को कुरा हामीलाई चाहिँ कहिलेकाहीँ राइट एङ्गल ट्रेङ्गल भनेर दिन सक्छ। राइट एङ्गल ट्रेङ्गल भनेको एउटा एङ्गल 90 डिग्री भएको ट्रेङ्गल हो, एउटा एङ्गल कति डिग्री भएको हो? एबी एउटा एबिसी एउटा ट्रेङ्गल हो र यसको एउटा एङ्गल चाहिँ 90 डिग्री छ भने यो राइट एङ्गल ट्रेङ्गल हो। राइट एङ्गल भनेको 90 डिग्री, राइट एङ्गल भनेको 90 डिग्री, राइट एङ्गल भनेको 90 डिग्री हो। र एउटा ट्रेङ्गलमा कुनै एउटा मात्रै एङ्गल, दुईवटा अथवा तिनवटा एङ्गल कहिले पनि 90 डिग्री हुन सक्दैन है। एक ठाउँ एउटा मात्रै हुन्छ भयो भने त्यो एउटा पनि एउटा एङ्गल चाहिँ 90 भयो भने त्यसलाई राइट एङ्गल ट्रेङ्गल भन्ने हो। राइट एङ्गल ट्रेङ्गलमा भएको 90 डिग्रीको अपोजिटमा हाइपोटेनस हुन्छ र बाँकी दुईवटा रहेका साइडमा एउटालाई पर्पेन्डिकुलर भन्छ, एउटालाई के भन्छ? बेस भन्छ। र यो राइट एङ्गल ट्रेङ्गलहरू दिएको छ भने यो पाइथागोरस थ्योरम हाम्रो लागि इम्पोर्टेन्ट हुन्छ भर्बल प्रब्लममा। नि त्यो के हो भने स्क्वायर अफ हाइपोटेनस। यो राइट एङ्गल ट्रेङ्गलमा नि हाइपोटेनस चाहिँ सबभन्दा लङ्गेस्ट साइड हुन्छ है। किन त्यस्तो भन्दा नि अर्को एउटा तरिकाले भन्दाखेरि हजुरहरूले नबुझ्नु होला फेरि, अहिले चाहिँ हाइपोटेनस सबैभन्दा लङ्गेस्ट हुन्छ भनेर मात्रै बुझ्नु होला। यो राइट एङ्गल ट्रेङ्गलमा 90 नै सबैभन्दा ठुलो एङ्गल हो, ठुलो एङ्गलको अपोजिटमा लङ्गेस्ट साइड बनेको हुन्छ ट्रेङ्गलमा है। हजुरहरूले त्यसरी बुझ्नु होला। यो दुईवटा एङ्गल चाहिँ 90 भन्दा सानो सानै हुन्छ, त्यही भएर यिनीहरूको अपोजिटमा चाहिँ हाइपोटेनसभन्दा सानो सानै साइड हुन्छ। र पाइथागोरस थ्योरमले के भन्छ भने अहिले प्रुभ गर्दैन हामीले, ट्रिगोनोमेट्रीको कुनै पार्टमा अर्कै पार्टमा प्रुभ गरिसकेको अवस्था छ। पाइथागोरस थ्योरम भनेको square of hypotenuse is equal to sum of the square of perpendicular and base भनेको पर्पेन्डिकुलर र बेसको स्क्वायरलाई सम गर्ने हो भने हाइपोटेनसको स्क्वायर आउँछ। This is going to be the Pythagoras theorem. यो पनि कहिलेकाहीँ भर्बल प्रब्लममा युज हुन्छ है। र अर्को कुरा है त, अब एजको पनि अलिकति कुरा गरिदिइहालौँ। उमेर के हुन्छ, एज के हुन्छ, एज उमेरको कुरा गरौँ। अब यसमा एजसँग रिलेटेड भर्बल प्रब्लममा हेन्स है, अनि त्यसपछि आफ्टर, बिफोर, अगो यस्तो धेरै युज हुन्छ भाइ बहिनी हो। अब यो बुझ्नुभन्दा अगाडि अहिले एउटा मान्छेको उमेर है, एउटा मान्छेको उमेर अथवा आफ्नै पनि सम्झिनुहोस्, अहिले 15 वर्ष छ है, एउटा मान्छेको उमेर 15 वर्ष छ। यसको भाइको उमेर, यो चाहिँ भाइ हो, यसको भाइको उमेर चाहिँ 10 वर्ष छ, 10 वर्ष छ है। ल, यो ए भन्ने मान्छे हो अहिलेको लागि, यो बी भन्ने मान्छे हो है। अनि क्वेसनले के सोध्यो भने 5 वर्ष अगाडि अथवा 3 इयर्स अगो दाइको उमेर कति थियो भनेर सोध्यो। 3 इयर्स अगो दाइको उमेर कति थियो भनेर अथवा ए को उमेर कति थियो भनेर सोध्यो भने त अभियसली 12 इयर्स भन्ने हो, हो कि होइन? भनेपछि 3 इयर्स अगो भन्यो भने अहिलेको प्रेजेन्ट, यो चाहिँ प्रेजेन्ट एज हो, करेन्ट एज हो, प्रेजेन्ट एज, अहिलेको प्रेजेन्ट एज हो। यो चाहिँ के हो अरे अहिलेको यो प्रेजेन्ट एज हो। यो अहिलेको के हो? प्रेजेन्ट एज हो। यो अहिलेको के हो? प्रेजेन्ट एज हो। प्रेजेन्ट एजमा कति वर्ष अगाडि भन्यो? 3 इयर्स अगो भन्यो। अगो भन्दाखेरि हामीले अहिलेको प्रेजेन्ट एजमा माइनस गर्नुपर्छ, प्रेजेन्ट एजमा माइनस गर्नुपर्छ। 15 माइनस 3 भनेको 12 इयर्स भयो। अब एउटा कुरा सोच्नुहोस् त, दाईको उमेर अथवा ए को उमेर, अहिले ए को उमेर र बी को उमेर 15 वर्ष र 10 वर्ष छ, 15 इयर्स र 10 इयर्स छ। सपोज ए को एज चाहिँ, suppose the age of the A before 3 years was 12 year, then what was the age of this B, होइन? बी को एज कति थियो भनेर सोध्यो भने what you need to answer is that अब ए को चाहिँ 15बाट 12 हुने, बी चाहिँ बढ्दै नबढ्ने घट्दै नघट्ने हुँदैन नि त। 3 वर्ष अगाडि 15 वर्ष भएको दाईको उमेर चाहिँ 12 थियो भने अब यसको उमेर कति भइहाल्छ? 7 भइहाल्छ। घट्यो भने अहिले प्रेजेन्टमा दिएका एजहरूमा घट्यो भने दुइटैमा घट्छ, बढ्यो भने दुइटैमा बढ्छ। र बढ्ने बेला प्रेजेन्ट एजमा अहिलेको करेन्ट पेजमा भने के हो, अहिलेको करेन्ट एजमा, अहिलेको प्रेजेन्ट एजमा हेन्स भन्यो, आफ्टर भन्यो, हेन्स भन्यो भने आउनेवाला पछि, पछि। अब आज 15 वर्ष भएको बच्चाको मान्छेको 5 वर्षपछि कति हुन्छ? What will be the age 5 year hence भन्यो भने चाहिँ 5 इयर्स जोड्न पर्यो। आफ्टर 5 इयर्स भन्यो भने जोड्न पर्यो। यहाँ एज यसको 5 वर्षपछि भन्यो भने यसको पनि 5 वर्षपछि नै धकेलिन्छ। यो 20 वर्ष पुग्दा यो 10 वर्ष त हुँदैन नि त, होइन? त्यो त कमन कुरा भयो। बिफोर भन्यो भने त प्रेजेन्ट एजभन्दा अगाडि भनेको घटाउनु पर्यो। आज 10 वर्ष भएको बच्चाको उमेर 3 वर्ष अगाडि त 13 वर्ष त हुँदैन, घट्न पर्छ है। हामीले अगाडि पछाडिका यस्ता एजहरू हामीले निकाल्न पर्छ। यो हेन्स भन्यो भने प्रेजेन्ट एजमा प्लस गर्नु होला, आफ्टर भन्यो भने प्लस गर्नु होला, बिफोर भन्यो भने र एगो भन्यो भने, अगो भन्यो भने चाहिँ माइनस गर्नु होला। र यसमा भेराइबल चाहिँ हाम्रो के हुन्छ भने नि प्रेजेन्ट एज चाहिँ हामीले निकाल्न पर्ने हुन्छ। यो हामीलाई थाहा हुँदैन, यसलाई नै हामीले भेराइबल मान्छौँ। यसलाई हामीले एक्स अथवा वाइ मान्छौँ। दुईजनाको छ भने एउटाको एक्स इयर्स मान्छौँ, अर्कोको why years मान्छौँ है त। प्रेजेन्ट एजहरूलाई हाम्रो क्वेसनहरूको मोडल, अहिलेसम्मको क्वेसनहरूको मोडल अनुसार हामीले प्रेजेन्ट एजलाई नै हामीले के मान्ने गरेको छौँ, भेराइबल मानेर त्यसलाई एक्स र वाइ मान्ने गरेका छौँ। भोलिको दिनमा अथवा कुनै कुनै क्वेसनमा यस्तो पनि छ, अगाडिको एजलाई चाहिँ स्टार्टिङ एज मानेर गरिएको हुन्छ। त्यो क्वेसन्सहरू हामी एक्सर्साइजमा देखाउँला सायदै। यो त भयो सानो एजको कुरा, कति बेला माइनस गर्ने कति बेला प्लस गर्ने। अब हामीले बुझ्न पर्ने अर्को कुरा है त, अर्को कुरा लास्ट कुरा छ अब चाहिँ two digit number. Two digit नम्बरको कुरा बुझ्नै पर्छ भाइ बहिनी हो। टु डिजिट नम्बरको कुरा बुझ्नै पर्छ। टु डिजिट बुझिएन भने चाहिँ गाह्रो पर्छ है त। Two digit number, two digit number, two digit number, two digit number भनेको जस्तो मैले यहाँनिर 1 लेखेँ, यहाँनिर 6 लेखेँ, 9 लेखेँ, 12 लेखेँ, 31 लेखेँ, 65 लेखेँ, अनि 94 लेखेँ, यहाँ 99 लेखेँ, अनि 106 लेखेँ, अनि 156 लेखेँ है। यहाँनिर मैले धेरैवटा नम्बरहरू लेखेँ। यो नम्बरहरूमा हजुरहरूले अब के कुरा हेर्नुहोस् भने यो यसमा कतिवटा डिजिट भनेका कतिवटा नम्बरहरू युज भएको छन्। त्यो नम्बर बन्नको लागि, 1 बन्नको लागि how many digits that we have used or how many digits has been used here to become 1, हामीलाई थाहा छ एउटै मात्रै डिजिट छ। डिजिट भनेको नम्बरहरू हो। यसमा कतिवटा डिजिट छ? यहाँ पनि एउटै डिजिट छ। यहाँ पनि कतिवटा डिजिट छ? 1 डिजिट छ। They are the number with the single digit. Single digit, digit भनेको नम्बरहरू है, डिजिट भनेको नम्बरहरू। अब हामीले हेरौँ त यो 12 हो। 12मा कतिवटा डिजिट छ? एउटा डिजिट, दुईवटा डिजिट छ। 31मा एउटा डिजिट, त्यो दुईवटा डिजिट, यसमा पनि दुईवटा डिजिट, यसमा पनि दुईवटा डिजिट, यसमा पनि दुईवटा डिजिट। यसमा चाहिँ 1 2 3, 1 2 3, कतिवटा डिजिट छ यसमा? तिनवटा डिजिट छ भाइ बहिनी हो। अब यसमा पनि तिनवटा डिजिट छ। अब हाम्रो प्रब्लम, हाम्रो क्वेसन आउने भनेको टु डिजिट नम्बर हो। के हो अरे? टु डिजिट नम्बर हो। भनेपछि टु डिजिट नम्बर कतिबाट स्टार्ट हुन्छ? 9 भन्दा पछिको 10बाटदेखि लिएर 99सम्मका यी डिजिटहरूलाई हामीले टु डिजिट नम्बरहरू भन्छौँ। 19 10 पनि टु डिजिट नम्बरै हो, 99 पनि टु डिजिट नम्बर हो र त्यसका बिचमा भएका पनि टु डिजिट नम्बर हो। यदि क्वेसन टु डिजिट नम्बरको एन्सर क्वेसन्सहरू सोध्यो भने हाम्रा एन्सरहरू यतैभित्र लुकेका हुन्छन् है त। अब अलिकति कुरा गरौँ, टु डिजिट नम्बर नै हाम्रो भेराइबल बन्न जान्छ। यसमा चाहिँ भेराइबलहरू हाम्रा डिजिट्सहरू हुन्, ती टु डिजिट नम्बरमा कसरी रिप्रेजेन्ट गर्ने, कसरी लेख्ने भन्ने कुरा हामीले यसलाई सिम्बोलाइज गरौँ। जस्तो नि भाइ बहिनी हो, यसमा मैले 1 र 2 12 लिएँ एउटा है, 12 लिएँ भने नि यहाँनिर दुईवटा डिजिट छ, यहाँनिर 2 छ एउटा, अर्को एउटा के छ 1 छ, हो कि होइन? 2 छ 1 छ, हो कि होइन? अब डिजिटलाई सेपरेटली हेर्ने हो भने यहाँनिर 2 छ भनेको 2 चाहिँ 1 भन्दा ठुलो हो कि होइन? 1 भन्दा ठुलो त 2 हो कि होइन? तर एउटा नम्बर सिस्टममा के हुन्छ भने कुनै नम्बरको भ्याल्यु चाहिँ त्यसको प्लेसले डिटरमाइन गर्छ, त्यसको प्लेसले डिटरमाइन गर्छ। जस्तो मैले 159 लेखेँ, सबैभन्दा सानो डिजिट यो हो, सबैभन्दा त्यो बिचको त्यसो हो, सबैभन्दा ठुलो डिजिट यो हो है। सबैभन्दा ठुलो डिजिट चाहिँ 9 हो, अनि 5 हो, अनि त्यसपछि मात्रै 1 हो। सबभन्दा सानो डिजिट चाहिँ 1 हो। तर त्यो डिजिटहरूको भ्याल्यु चाहिँ नम्बर सिस्टममा यो नम्बरहरूमा चाहिँ त्यसको प्लेसले डिटरमाइन गर्छ, कुन चाहिँ प्लेसमा छ त्यसले डिटरमाइन गर्छ। म एउटा कुरा भनिहालौँ है, यो हामीले पढेका छौँ सानो क्लासदेखि नै, यो पछाडिबाट हामीले प्लेस भ्याल्युहरू राख्दै जान्छौँ। यो वान्सको प्लेसमा छ भन्छौँ हामीले, यो टेन्सको प्लेसमा छ, अनि यो चाहिँ हन्ड्रेडको प्लेसमा छ। ओके सरी, HUNDRED हन्ड्रेडको प्लेसमा छ है, 1 हन्ड्रेडको प्लेसमा छ, 5 टेन्सको प्लेसमा छ, 9 के को प्लेसमा छ, वान्सको प्लेसमा छ। भनेपछि यसलाई स्प्लिट आउट गर्ने हो भने 1 इन्टु 100 हुन्छ, 1 त्यो प्लेसको भ्याल्यु, प्लेस भ्याल्यु अनुसार डिजिटको भ्याल्यु क्यारी हुन्छ। 5 चाहिँ टेनको प्लेसमा छ, टेनले मल्टिप्लाई गर्छ, 9 वानको प्लेसमा छ, वानले मल्टिप्लाई गर्छ। भनेको यो के हुन्छ अब 100 हुन्छ, अनि यो 5 10 जा 50 हुन्छ, 9 1 जा 9, 9 वान्सको प्लेसमा भएको 9 नै रह्यो, तर यो 1 चाहिँ के भइहाल्यो हन्ड्रेडको प्लेसमा भएको हुनाले यो त 100 भयो, 5 टेन्सको प्लेसमा भएको हुनाले 50 भयो, अनि 9 भयो, 9 वान्सको प्लेसमा। र हामीले यसलाई पढ्दाखेरि 159 भन्थ्यौँ। हेर्नुहोस् त 159। अब भन्नुहोस् त सबभन्दा ठुलो भ्याल्यु कहाँ कुन प्लेसमा रहेछ? हन्ड्रेडको प्लेसमा, अनि त्यसपछि टेन्सको प्लेसमा, अनि त्यसपछि वान्सको प्लेसमा। वान्सको प्लेसमा त त्यो वानले मल्टिप्लाई गर्ने हो, केही पनि फरक पर्दैन। मैले यो देखाउन खोजेको कुरा किन हो भने अहिले टु डिजिट नम्बरमा पनि त्यहाँ जस्तो मैले 12 लिएँ भने यसमा प्लेस भ्याल्यु हुन्छ, यसको प्लेस भ्याल्यु कति हो? वान्स हो, यसको प्लेस भ्याल्यु कति हो? टेन्स हो। त्यो भन्नाले मैले यसलाई ब्रेक गरेँ भने कस्तो हुन्छ भने यो वान्सको प्लेसमा छ, हो कि होइन? यो वान्सको प्लेसमा छ, सरी, यो 2 चाहिँ वान्सको प्लेसमा छ, यो चाहिँ टेन्सको प्लेसमा छ। भनेपछि वानलाई केले मल्टिप्लाई गर्छ? वानलाई चाहिँ केले मल्टिप्लाई गर्छ? टेनले मल्टिप्लाई गर्छ, प्लस अनि टूलाई चाहिँ केले मल्टिप्लाई गर्छ? टूलाई चाहिँ केले मल्टिप्लाई गर्छ? वानले मल्टिप्लाई गर्छ। र यो कति हुन्छ? 10 1 जा 10, अनि त्यसपछि 1 2 जा 2, यसरी जोड्यो भने यो कति नै आउँछ? 12 आउँछ। यो 56 भन्यो भने 5 चाहिँ टेन्सको प्लेसमा हुन्छ है, 5 चाहिँ टेन्सको प्लेसमा हुन्छ, 5लाई टेनले मल्टिप्लाई गर्छ, 6लाई केले गर्छ? वानले गर्छ। त्यो भयो हुनाले यहाँ 1 6 जा 6 हुन्छ, त्यही भएर यहाँ वानले मल्टिप्लाई गरेको नदेखाए पनि हुन्छ। 50 प्लस 6 कति आयो यो? 56। यो त भयो हाम्रो टु डिजिट नम्बरहरूको कुरा। अब यहाँ टु डिजिट नम्बरहरूका डिजिटहरू के के थिए यहाँनिर हेरौँ। यहाँ डिजिटहरू के थिए? वान्सको प्लेसमा 5 थियो, सरी टेन्सको प्लेसमा 5 थियो, वान्सको प्लेसमा कति छ यहाँनिर? 6 छ। टेन्सको प्लेसमा कति छ अरे? 5 छ। वान्सको प्लेसमा कति छ अरे? 6 छ है। अब टेन्सको प्लेसमा भएकोलाई टेनले मल्टिप्लाई गर्छ, प्लस वान्समा भएकोलाई वानले मल्टिप्लाई गर्छ, त्यो लेख्दैनौँ। अब यस्तै गरिकन एक्स एउटा डिजिट हो, भेराइबल भयो अब हाम्रो जुन चाहिँ थाहा छैन, एक्स एउटा डिजिट हो जुन चाहिँ टेन्सको प्लेसमा छ, एक्स एउटा चाहिँ डिजिट हो त्यो चाहिँ टेन्सको प्लेसमा छ, र वाइ एउटा डिजिट हो जुन वान्सको प्लेसमा छ, यो टेन्सको प्लेसमा छ, यो वान्सको प्लेसमा छ भने यिनीहरूले दिने टु डिजिट नम्बर सिम्बोलिकली कस्तो हुन्छ भने टेन्स डिजिटमा भएकोलाई, टेन्स प्लेसमा भएकोलाई डिजिटलाई टेनले मल्टिप्लाई गर्छ, प्लस वान्स डिजिटमा भएकोलाई वानले मल्टिप्लाई गर्छ अथवा केले पनि मल्टिप्लाई गर्दैन। यदि अब यहाँ हामीले सल्भ गरेर एक्सको भ्याल्यु 6 र वाइको भ्याल्यु 3 निकाल्यो भने एन्सर कति आउँछ? 10 इन्टु एक्स हो यो भनेको, एक्सको भ्याल्यु 6 छ प्लस वाइको भ्याल्यु 3 छ, 63 आयो कि आएन? हो कि होइन भन्नुहोस् त। अहिले एक्स र why two digit number x र वाइ भनेर लेख्न मिल्दैन। अल्फाबेटहरूलाई सँगै राख्नुको अर्थ उनीहरू एरेन्ज भएर भएन बसेको भनेको मानिँदैन, बुझिँदैन। त्यही भएर यिनीहरूले आफूले आफूलाई मल्टिप्लाई गरेको छ भनेर बुझिन्छ। सिक्सको एक्सको भ्याल्यु 6 अनि वाइको भ्याल्यु 3 भनेर 63 हुँदैन, यो 6 3 जा 18 हुन्छ। त्यही भएर टु डिजिट नम्बरहरूमा डिजिटहरू एक्स र वाइ छ भने यसरी लेख्न सकिँदैन। त्यही भएर हामीले के गर्छौँ त भन्दा यो कन्डिसनहरू युज गर्छौँ। टु डिजिट नम्बर चाहिँ के रहेछ त भन्दा टेन एक्स प्लस why हुने रहेछ हाम्रो लागि। यदि एक्स र वाइ चाहिँ डिजिट्सहरू छ हाम्रो एज अ भेराइबल डिजिट्सहरू हामीले एक्स र वाइलाई मान्यो भने टु डिजिट नम्बर चाहिँ यो टेन एक्स प्लस why हुन्छ। अनि यो अहिले एकछिनको लागि यतातिर जाउँ। 94 एउटा टु डिजिट नम्बर हो, 94 एउटा टु डिजिट नम्बर हो, 94 एउटा टु डिजिट नम्बर हो। यसलाई रिभर्स गर्यो भने, रिभर्स भनेको डिजिटहरूलाई रिभर्स गर्यो भने, डिजिटहरूलाई इन्टरचेन्ज गर्यो भने, इन्टरचेन्ज पनि भन्छ, रिभर्स पनि भन्छ। रिभर्स अथवा इन्टरचेन्ज गर्नु भनेको ठ्याक्कै उल्टो बनाउनु, वान्सको प्लेसमा भएकोलाई टेन्सको प्लेसमा, टेन्सको प्लेसमा भएकोलाई वान्सको प्लेसमा बनाउनु भन्छ। 94 कति हुन्छ? 49 हुन्छ। 12 कति हुन्छ? 21 हुन्छ। 31 कति हुन्छ? 13 हुन्छ। 65 56 हुन्छ। र यदि टेन एक्स प्लस why चाहिँ टु डिजिट नम्बर हो, यसका डिजिटहरूलाई रिभर्स गरियो भने चाहिँ एक्स भने टेन्सको डिजिटमा छ, वाइ भने वान्सको डिजिटमा छ। डिजिटहरू रिभर्स गर्नु भनेको एक्सको ठाउँमा वाइ राख्ने हो, एक्स वाइको ठाउँमा के राख्ने हो? एक्स राख्ने हो। यति गऱ्यो भने रिभर्स पनि हुन्छ। भनेपछि भाइ बहिनी यो टु डिजिट नम्बर हाम्रो के हुँदो रहेछ त भन्दा टेन एक्स प्लस why. याद गर्नु होला, टु डिजिट नम्बर भनेर हामीलाई भन्यो भने चाहिँ हाम्रो भेराइबलकै रूपमा टु डिजिट नम्बर आउँछ। त्यो भनेको के त भन्दा टेन एक्स प्लस why भयो, टेन एक्स प्लस why भयो है त। टु डिजिट नम्बर हाम्रो के भयो त भन्दा टेन एक्स प्लस why भयो। हामीले मान्छौँ अब we will have the let भनेर लेख्छौँ हरेक क्वेसनमा, टु डिजिट नम्बरको क्वेसनमा यो स्टेटमेन्ट लेख्छौँ। यो चाहिँ फोटोकपी गरेर दिमागमा राख्नु होला। Let ten x plus y be the two digit number, म ठुलै अक्षरमा लेख्छु बी the two digit number. हामीले मान्ने यही नै हो, टु डिजिट नम्बर यसैलाई नै मान्छौँ। टु डिजिट नम्बर वेयर, जहाँ चाहिँ एक्स र वाइको प्लेसहरू के के हुन्, where x and y are the digits or be the digits at the place of digits at the place of at the place of at the place of यो एक्स केमा हो? टेन्समा हो, टेन्सको प्लेसमा हो, एन्ड why चाहिँ वान्सको प्लेसमा हो। Ones at the place of tens and ones respectively भनेर लेख्नुपर्छ। TIVELY। यो कुरा हजुरहरूले नोटै बनाएर लेख्नु होला है त। यो हरेक टु डिजिटको क्वेसनमा यो युज हुनेवाला छ। एक्स र वाइ चाहिँ डिजिट्सहरू हो टेन्सको प्लेसमा अनि वान्सको प्लेसमा। वान्स र वान्सको प्लेस, टेन्सको प्लेस मैले भन्न पर्दैन होला। 5 6 2 3 1 यो वान्सको प्लेस, टेन्सको प्लेस, हन्ड्रेडको प्लेस, थाउजन्डको प्लेस, 10,000को प्लेस भनेको यहाँनिर 56,231 हामीले पढ्छौँ नि। यहाँ 50वटा थाउजन्ड अनि 6वटा थाउजन्ड, 56,231 है। यो टेन्सको प्लेसमा भएकोलाई टेनले मल्टिप्लाई, हन्ड्रेडको प्लेसमा भएकोलाई हन्ड्रेडले मल्टिप्लाई, थाउजन्डको प्लेसमा भएकोलाई थाउजन्डले मल्टिप्लाई, 10,000को प्लेसमा भएकोलाई 10,000ले मल्टिप्लाई गर्छ है। त्यो टु डिजिट नम्बरको कुरा पनि गरेँ। अहिले मैले धेरै कुरा लगभग चाहिने कुराहरू मैले यहाँ गरिसकेको छु। अब भने ढिला नगरिकन म क्वेसनतिरै अगाडि बढ्छु है त। सो क्वेसन्सहरू सल्भ गर्छौँ, केही क्वेसन्सहरू सल्भ गर्छौँ। भिडियो लामो भयो होला र पनि हामी क्वेसन्सहरू चाहिँ सल्भ गर्छौँ है त। 8.4 क्वेसन्स हामीले अब सिके अनुसार नै, अहिलेसम्म बुझे अनुसार नै हाम्रो हुनेछ। 1, the area of general section, the area of the following figure are given, find the value of x भनेछ। 1 को एमा फिगर यस्तो छ। This is the rectangle, this is the rectangle in fact 18 centimeter square, अनि त्यसपछि length is 2x and then breadth is x centimeter. Here के दिएको छ? लेन्थ दिएको छ नि त, हो कि होइन? लेन्थ एल दिएको छ 2x centimetre, अनि ब्रेथ BREADTH, breadth कति दिएको छ? एक्स सेन्टिमिटर। अनि त्यसपछि हजुरहरूलाई के दियो? एरिया दियो है। एरिया के दिएको छ त भन्दा 18 सेन्टिमिटर स्क्वायर दिएको छ।
भनेपछि हामीले निकाल्न पर्ने के हो त भन्दा एक्सको भ्याल्यु निकाल्न पर्ने हो। अब एक्सको भ्याल्यु निकाल्नलाई केही नगर्ने, हामीले के गर्ने, एरिया दिएको छ, एरियाकै फर्मुला लगाउने है त। हामीले लगाउने भनेकै कि त एरिया हो कि त पेरिमिटर हो। एरिया भनेको कति दिएको, के हो फर्मुला, एल इन्टु बी हो। एरियाको भ्याल्यु कति छ भन्दा 18 छ। अब सेन्टिमिटर स्क्वायर नलेख्ने अहिले। लेन्थको भ्याल्यु 2x छ, ब्रेथको भ्याल्यु एक्स इन्टु है। अनि अब हेर्नुभयो भने 18 x in 2x into x भनेको एक्स इन्टु एक्स चाहिँ के भइहाल्यो, एक्स स्क्वायर भइहाल्यो। अहिले अब यतातिर के आउँछ त भन्दा त्यो 2 छ डिभाइड मल्टिप्लाईमा, एक्स स्क्वायरसँग 2 छ मल्टिप्लाईमा, यतातिर आउँदा डिभाइडमा आउँछ। X square x square is equal to के भयो त भन्दा x square is equal to त यहाँनिर 9 भइहाल्यो, हो कि होइन भन्नुहोस् त। अब हजुरहरूलाई एउटा कुरा, यो क्वाड्रेटिक इक्वेसन हो, हामीलाई थाहा छ, हामीले क्वाड्रेटिक इक्वेसनमा सल्भ गरिसकेको कुराहरू हो यिनीहरू। यति बेला मैले सल्भ गर्नको लागि 9लाई यता ल्याएर 9 भनेको 3 को स्क्वायर हो, ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला युज गरे पनि हुन्छ, तर यो प्योर क्वाड्रेटिक इक्वेसन हो। यसमा के गर्नु भने प्योर क्वाड्रेटिक इक्वेसनमा स्क्वायर भएकोलाई एकातिर, नम्बरलाई अर्कोतिर लगिदिनु होला, सजिलो हुन्छ। र क्वाड्रेटिक इक्वेसनमा एक्सका भ्याल्युहरू अथवा भेराइबलका भ्याल्युहरू दुईवटा आउँछन्, दुईवटा आउँछन्। हामीलाई चाहिएला नचाहिएला त्यो आफ्नो ठाउँमा छ, तर दुईवटा आउँछन्। भनेपछि यहाँ के हुने भयो त भन्दा स्क्वायरलाई उता लगिदियो भने प्लस माइनस के हुन्छ, रुटमा जान्छ। यो रुट ल हो है, स्क्वायर रुट ल हो फ्याक्टराइजेसनको। अब यहाँ के हुने भयो त भन्दा भाइ बहिनी हो, plus minus root over 9 भनेको त 3 हो। भनेको यहाँनिर के आइदियो त भन्दा therefore x is equal to के पनि हो, 3 पनि हो, र therefore x is equal to के पनि हो, माइनस 3 पनि हो। यो चाहिँ के हुन्छ, रिजेक्ट हुन्छ, रिजेक्टेड भनेर लेख्छौँ हामीले। सर किन रिजेक्ट गर्नुभएको त, भ्याल्यु त हो त, एक्सको त भ्याल्यु हो नि त, किन रिजेक्ट गर्नुभएको भन्यो भने एक्स के को टर्ममा छ यहाँ, लेन्थ अथवा ब्रेथको टर्ममा छ, मेजरमेन्टको टर्ममा छ, मेजरमेन्टको टर्ममा छ। भोलि पर्सि एजहरू, मेजरमेन्टहरू, एजहरू, मेजरमेन्टहरू, नेचुरल नम्बरहरू है, यिनीहरू चाहिँ नेगेटिभ आयो भने, यिनीहरू नेगेटिभ आयो भने यिनीहरूलाई रिजेक्ट गर्नु होला, किनभने मेजरमेन्टहरू कहिल्यै नेगेटिभमा हुँदैन, एज कहिल्यै नेगेटिभमा हुँदैन, नेचुरल नम्बर कहिल्यै पनि नेगेटिभमा हुँदैन। नेगेटिभमा नआउने नहुने कुराहरू के के छन् विचार गर्नु होला। जहाँबाट आएको भ्याल्यु यदि कुनै नेगेटिभ आउँछ भने हजुरहरूको चाहिँ त्यसलाई रिजेक्ट गर्नुपर्ने हुन्छ। हामीलाई त थाहा छ एक्सको भ्याल्यु दुईवटा हुनुपर्छ, क्वाड्रेटिक इक्वेसन हो, दुईवटा भए पनि त हामीलाई नचाहिने पनि त रहेछ। भनेपछि हामीले के लेख्नु पर्यो त भन्दा एक्सको भ्याल्यु त 3 लेख्नु पर्यो in terms of. So the required value of x is कति लेखिदिन पर्यो, 3 लेखिदिन पर्यो। यसरी लेख्नुपर्छ है त हामीले। सो यति नै हो यसमा कुरा। अनि अब त्यसपछि बी नम्बरै हेरौँ है, बी नम्बरै हेरौँ हामीले। यस्तै गर्दै गर्दै अगाडि बढौँ, सिक्दै सिक्दै अगाडि बढौँ है त। ओके, बी नम्बर हेर्नुभयो भने, सरी ओहो मार्करहरू, बी नम्बरमा हेर्नुभयो भने पनि रेक्टेङ्गलै छ, रेक्टेङ्गल छ यस्तो। ओके, 40 सेन्टिमिटर स्क्वायर छ, हजुरहरूलाई थाहा छ। यो एरिया भयो, यो एक्स प्लस 3 भयो सेन्टिमिटर, अनि यहाँ चाहिँ के छ, एक्स सेन्टिमिटर छ। यसमा गिभन के छ त भन्दा गिभन चाहिँ लेन्थ एल भनेको यो, यसलाई लेन्थ माने पनि हुन्छ, यसलाई माने पनि हुन्छ, फरक चाहिँ केही पर्दैन है। यो एक्स प्लस 3 भयो, बिआरइएडिटिएच ब्रेथ भनेको कति छ भन्दा एक्स सेन्टिमिटर छ। यो ब्राकेट किन राखेको भन्दा यो सेन्टिमिटर चाहिँ दुइटैको हुनुपर्छ र एरिया नै दिएको छ, के दिएको छ, क्वाड्रेटिक इक्वेसन हो, स्क्वायरै भएको दिन्छ, 40 सेन्टिमिटर स्क्वायर। भनेपछि नाउ अब हामीले के के फर्मुला लगाउनु पर्यो, एरियाकै फर्मुला लगाउनु पर्यो। एरिया भने के भन्दा एल इन्टु बी हो। एरिया भने कति, 40 छ, भ्याल्यु राख्ने हो। एल भनेको एक्स प्लस 3 छ, अनि बी भनेको चाहिँ कति छ भाइ बहिनी हो, एक्स छ। भनेपछि अब यो एक्सले ब्राकेटभन्दा बाहिर भएको एक्सले भित्र भएका दुईटालाई मल्टिप्लाई गर्छ, x into x x square, x into 3 3 x। हेर्नुहोस् त, यो त एडफेक्टेड क्वाड्रेटिक इक्वेसन रहेछ। के रहेछ, एडफेक्टेड क्वाड्रेटिक इक्वेसन रहेछ, जहाँ भेराइबलको पावरमा 2 पनि छ 1 पनि छ। यति बेला हामीले सबैलाई एकातिर लानुपर्छ, सबैलाई एकातिर लानुपर्छ है। र इक्वेसन के भयो त भन्दा x square plus 3 x minus 40 is equal to 0। यो कम्प्लिटली जेरोभन्दा is equal टूभन्दा अगाडि र पछाडि कुरालाई कम्प्लिटली एक्सचेन्ज गर्न पाइन्छ। मैले एक्सचेन्ज गर्नै पर्ने त थिएन, तर हामीलाई सल्भ गर्नको लागि हामीले देखिरहेको गरिरहेको कुराहरूलाई अलिकति सजिलो होला भनेर मैले यो गरेको है त। यहाँ कसको अलिकति।
Okay, sorry for distraction. अब यसमा चाहिँ हजुरहरूले के गर्नु पर्यो? मिड टर्म फ्याक्टराइजेसन गर्नु पर्यो है त। के गर्नु पर्यो अरे? Mid term factorization. Mid term factorization हामीले अगाडिको क्लासमा सिकिसकेको अवस्था हो। यो थ्रीलाई ब्रेक गर्ने हो है। थ्रीलाई ब्रेक गर्नुभन्दा अगाडि लास्ट नम्बरको अगाडि माइनस छ भने नि सब्ट्र्याक्ट गरेर थ्री लिएर आउनु पर्यो, सब्ट्र्याक्ट गरेर थ्री आउनु पर्यो, मल्टिप्लाई गर्दा 40 आउनु पर्यो, which is none other than 8 minus 5, 8 minus 5 3, 8 5 जा 40 है त। अब यसलाई फ्याक्टराइज गरौँ। X square 8 into x 8 x plus into minus minus 5 into x 5 x, प्लसले अगाडिको प्लसले भित्रको दुइटै साइनलाई मल्टिप्लाई गर्छ। कहाँ छ सर दुईवटा? यहाँ छ एउटा प्लस है त। अनि बाहिरको एक्स भनेको त यो एक्स त थ्रीको हो नि त, थ्री भने एट माइनस फाइभ हो, भनेपछि यो एक्स पनि दुइटैको हो। जसरी बुझ्दा पनि भयो, यो एक्सले भित्रको दुइटालाई मल्टिप्लाई गर्छ भनेर बुझ्दा पनि हुन्छ। यो अब मिड टर्म फ्याक्टराइजेसनमा के हुन्छ? अगाडिको दुईवटा र लास्टको दुईवटाबाट कमन, अगाडिको दुईवटाबाट कमन एक्स आयो, x plus 8 minus 5 common आयो, माइनस पनि कमन आउँछ, अगाडि माइनस छ भने माइनस पनि कमन आयो, माइनसबाट माइनस कमन जाँदा प्लस हुन्छ, फाइभ एट फोर्टीबाट फाइभ कमन जाँदा एट। यसरी मिड टर्म फ्याक्टराइजेसनमा ब्राकेटभित्रको कुराहरू सेम हुन्छ। मिड टर्म फ्याक्टराइजेसनमा फेरि कमन आयो, यहाँ माइनसभन्दा अगाडि एउटा टर्म, माइनसभन्दा पछाडि अर्को टर्म, त्यो दुईवटाबाट चाहिँ के आयो कमन? एक्स प्लस एट आयो र रिमेनिङ के छ भन्दा एक्स माइनस फाइभ रिमेनिङ भयो, is equal to zero. यति बेला अब हजुरहरूले के गर्नुहोस्, either x plus 8 is equal to 0, therefore x is equal to minus 8। यो चाहिँ के भयो? रिजेक्टेड भयो। यो चाहिँ के भयो हाम्रो? रिजेक्टेड भयो। Or x minus 5 is equal to 0, therefore x is equal to 5। Sir यहाँ किन रिजेक्टेड भएको म अब भन्दिनँ। एक्सकै टर्ममा के थियो? एक्सहरू चाहिँ के को टर्ममा छ? मेजरमेन्टको टर्ममा छ, which can not be accepted. अब लास्टमा लेख्नु होला therefore the required value of x is 5 भनेर लेखिदिनु होला। क्यालकुलेसन कहिलेकाहीँ मिस्टेक हुन्छ भाइ बहिनी हो, मिस्टेक क्यालकुलेसनहरूमा हजुरहरूले अलिकति ध्यान दिइदिनु होला है त। कहिलेकाहीँ मैले एउटै फ्लोमा गर्दै गर्दाखेरि मिस्टेक हुन्छ, त्यो कुरालाई चाहिँ माइन्ड नगरिदिनु होला। कतैबाट मिस्टेक भेटिएछ भने मलाई यसो जानकारी पाऊँ है त। ओके, सी नम्बर है त। अब सी नम्बर हेर्नुहोस् त, क्वेसन नम्बर सी, वानको सी, वानको सी हेर्नुहोस् त। अब वानको सीमा यस्तो खालको फिगर छ, वानको सीमा यस्तो खालको फिगर छ। यो 90 डिग्री दिनुको कारण के हो भने यो पर्पेन्डिकुलर हाइट भन्छ क्या यसलाई चाहिँ। के भन्छ अरे? यसलाई चाहिँ पर्पेन्डिकुलर हाइट भन्छ। यसलाई के भन्दो रहेछ? पर्पेन्डिकुलर हाइट भन्दो रहेछ है। त्यसलाई पर्पेन्डिकुलर हाइट भन्दो रहेछ। अनि यो चाहिँ हाम्रो बेस भयो। यो खासमा फिगर दिन खोजेको के हो भने नि यो प्यारलेग्राम दिन खोजेको, बुकमा चाहिँ बनाएको छुइनँ। यो प्यारलेग्राम दियो भने मात्रै यो सम्भव छ, नत्र यो त के हो के हो भन्ने हुन्छ। यो अभियसली प्यारलेग्राम नै दिन खोजेको। र भित्र एरिया कति दिएको छ? एरिया कति दिएको छ भने 60 सेन्टिमिटर स्क्वायर। कति दिएको छ? 60 centimetre square. अब यो एउटा यो प्यारलेग्राम भयो भने प्यारलेग्रामको यहाँ लेन्थ दिएको छ, I mean base दिएको छ, एउटा बेस हुन्छ र दुईवटा प्यारलल साइडहरूलाई जोड्नेलाई चाहिँ पर्पेन्डिकुलर लाइनलाई चाहिँ हामीले हाइट भनेर भन्छौँ है त। गिभन के छ? बेस दियो। यो चाहिँ भोलि पर्सि जियोमेट्रीमा पनि पढ्नुहुन्छ। बेस बी भयो एक्स प्लस 2 सेन्टिमिटर लेट चाहिँ, अनि हाइट कति दियो? हाइट कति दियो? एक्स माइनस 2 सेन्टिमिटर है। अनि त्यसपछि एरिया पनि त दिएको छ, एरिया पनि त दिएको छ, एरिया अफ प्यारलेलोग्राम, अघि रेक्टेङ्गलहरू लेखिदिएको भए राम्रो हुँदो रहेछ। त्यो भनेको कति दिएको छ? 60 centimetre square. अब एरिया अफ प्यारलेलोग्रामको फर्मुला के हो त? एरिया अफ प्यारलेलोग्रामको फर्मुला के हो त भन्दा area is equal to base into height हो। हाइट चाहिँ 90 डिग्री हुनपर्छ, पर्पेन्डिकुलर हुनुपर्छ। यो 90 डिग्रीको साइन दिएको छ, जुन चाहिँ दुईवटा प्यारलल लाइनको बिचमा हुनुपर्छ। जुन ठाउँमा आएर त्यो पर्पेन्डिकुलर लाइन भेटिन्छ त्यो चाहिँ बेस हो है। भनेपछि एरिया दिएको छ 60, अनि यहाँ एक्स माइनस टू, ए सरी, बेस भनेको एक्स प्लस 2, हाइट भनेको चाहिँ एक्स माइनस 2। भनेपछि यहाँ के देख्न सक्नुहुन्छ हजुरहरूले भने, यहाँ के देख्न सक्नुहुन्छ भने A plus B A minus B भनेको A square minus B square देख्न सक्नुहुन्छ, which is, oh sorry, B square भनेको टूको स्क्वायर, 60 माइनस यता छ, यता आउँदा के भयो? फोर भयो, माइनस I mean टूको स्क्वायर छ, नेगेटिभ छ, टूको स्क्वायर भने फोर हो, नेगेटिभ यता आउँदा पोजिटिभ हुन्छ है त। भनेपछि x square is equal to कति आयो? 64 आयो। यत्तिकै सिद्धिँदैन यो स्क्वायर अर्कोतिर जान्छ, यो प्योर क्वाड्रेटिक इक्वेसन भयो। स्क्वायर मात्रै उता जाँदाखेरि प्लस माइनस रुट भएर जान्छ। एक्सको भ्याल्यु के आयो त भन्दा यहाँ प्लस माइनस 8 आयो। देयरफोर एक्सको भ्याल्यु प्लस 8 पनि हो, प्लस 8 प्लस नलेखौँ, देयरफोर एक्सको भ्याल्यु माइनस 8 पनि हो, जुन चाहिँ रिजेक्टेड भयो, जुन चाहिँ के भयो त? रिजेक्टेड भयो। भनेपछि अब यहाँ रिक्वायर्ड Required values of x, required values भन्नै परेन, -8 त रिजेक्ट भइहाल्यो। Required value of x is 8 भनेर लेखिदिनु होला, not the centimetre, 8 लेख्नु होला। 8 plus 2 10 centimeter, 8 minus 2 10 centimeter, 8 plus 2 10 centimeter, 8 minus 2 6 centimeter, 10 6 जा 60 आइ नै हाल्छ एरिया है त। सो यसरी हामीले क्वेसन नम्बर 1लाई कम्प्लिट गऱ्यौँ है। क्वेसन नम्बर 2 मात्रै गर्न पनि हुन्थ्यो, क्वेसन नम्बर 2 सल्भ गर्नको लागि नै यो भिडियो धेरै लामो भइहाल्छ है त। हजुरहरूले अहिले 1 नम्बर सिक्नुभयो भने 2 नम्बर हामी अर्को क्लासमा सिक्नेछौँ है त। आजको लागि यति नै, हाम्रो अरू अरू क्लास पनि रेकर्ड गर्नु छ, सो that हजुरहरूले अहिले यति सिक्नुहोस्, हजुरहरूले ट्राई गर्नुहोस्, अहिले अघि भनेको कन्सेप्टहरूको आधारमा 2 नम्बर 3 नम्बरहरू ट्राई गर्दै गर्नुहोस् है त। This much for today, see you on the next class.